दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। प्रधानमन्त्री केपी ओली भोलिबाट भारतको 3 दिने राजकीय भ्रमणको निम्ति जाँदै हुनुहुन्छ र त्यसको तयारी लगभग सकिएको छ। आज कार्यक्रममा हामी नेपाल भारत सम्बन्ध, यसमा उत्पन्न चुनौतीहरू र यिनको निराकरणमा केन्द्रित हुन गएका छौँ। यसको निम्ति हामीसँग हुनुहुन्छ परराष्ट्र जानकार एवं विश्लेषक डा. दिपेश केसी। स्वागत छ यहाँलाई।
नमस्ते कृष्णजी, बोलाउनु भयो।
अब प्रधानमन्त्री केपी ओलीज्यू भोलिबाट भारत भ्रमणमा जाँदै हुनुहुन्छ। यो नेपालमा आम मानिसहरूको एउटा प्रश्न छ, जति पनि सरकार आउँछन्, जति पनि प्रधानमन्त्री हुन्छन्, पहिलो भ्रमण उहाँहरूको भारतबाटै सुरु हुने गरेको छ। यस्तो किन हुन्छ होला? भित्र केही चाहिँ महत्त्वपूर्ण कारणहरू छन् अथवा यो सामान्य कुरा हो?
यो नेपाल भारत सम्बन्धको एउटा सौन्दर्य पनि हो, सौन्दर्य पक्ष पनि हो र यो एउटा परम्परा पनि हो। तर अब यो प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि यो तोडिएको छ एकचोटि र यो परम्परालाई चाहिँ निरन्तरता दिनुपर्छ, यो सम्बन्धको एउटा गरिमालाई कायम गर्नुपर्छ भन्ने बुझेरै होला केपी ओलीले यसलाई पनि निरन्तरता दिनुभयो र उहाँको आफ्नै पनि भारतसँग असाध्यै निकट सम्बन्ध छ, पुरानो सम्बन्ध छ र यो सबै नेपाली जनतालाई का लागि जगजाहेरै कुरा हो। यो जानकारी
यो सौन्दर्य भनेर जाने हो कि केही महत्त्वपूर्ण कामहरू अथवा केही विशेषताहरू जानै पर्ने भन्ने त्यस्तो त केही पनि छैन नि।
जान त जुनसुकै देश गए पनि हुन्छ, तर भारतसँगको सम्बन्ध ऐतिहासिक सम्बन्धलाई बुझेर र परम्परागत सम्बन्ध, सांस्कृतिक, धार्मिक, राजनीतिक, आर्थिक हरेक सम्बन्धलाई बुझेर जानेर र त्यो सम्बन्धलाई कायम गर्नुपर्छ भनेरै जानुभएको हुनसक्छ।
तर के छ भने हाम्रो परराष्ट्रको नीति अनुसार त हामी त समदूरीको सम्बन्ध राख्छौँ भनिन्छ नि त। हामी कहाँ त राजनीतिक रूपमा सरकारका हिसाबमा दलका उनीहरूका परराष्ट्र नीतिमा समदूरी भन्छन्। यदि भारतसँग हामी विशेष सम्बन्ध कायम गरिरहेका छौँ भने समदूरीको सिद्धान्त हाम्रो ठिक छ?
समदूरीको सिद्धान्त एकतिर होला, तर व्यवहारिक पक्षलाई पनि ध्यान दिनुपर्छ। हाम्रो भारतसँग तीनतिर सीमा जोडिएको छ र हाम्रो खुल्ला आवत जावत हुने सीमा छ। हाम्रा नेपालका राजनीतिक दलहरू, मुख्य राजनीतिक दलहरू नै भारतमा जन्मिएका छन्। नेपाल कम्युनिस्ट पार्टीको इतिहास हेर्नुहोस्, बङ्गालमा, वेस्ट बङ्गालमा जन्मिएको छ यो। नेपाली काङ्ग्रेसको इतिहास हेर्नुहोस्, नेपाली काङ्ग्रेस पनि बनारसको सेरोफेरोमा, बनारसको राजनीतिक सेरोफेरोमा, भारतको स्वतन्त्रता आन्दोलनको सेरोफेरोमा जन्मिएको छ। त्यहाँदेखि हेर्नुहोस् र नेपालको राजनीतिक दलका नेताहरू पनि हेर्नुहोस्, उनीहरूको हिजोदेखि आजसम्म भारतका नेताहरूसँग असाध्यै नजिकको सम्बन्ध छ, साथीभाइको सम्बन्ध छ, कतिपय अवस्थामा त्यो लेभलको सम्बन्ध छ। त्यसलाई पनि ध्यान दिनु जरुरी छ र त्यही भएर समदूरी भन्ने कुरा हो, कूटनीतिक भाषामा समदूरी भन्ने होला, तर त्यो व्यवहारिक पक्षमा त्यो समदूरी लगभग अहिलेको अवस्थामा असम्भव छ।
अब यो विशेष सम्बन्ध र सौन्दर्यको कुरालाई हेर्दाखेरि त त्यो त दोहोरो हुन्छ नि त। भारतबाट त पछिल्लो समय त्यहाँका प्रधानमन्त्री मोदीज्यू लामो समयपछि नेपाल आइदिएर एक किसिमले अलिकति नेपालीहरू पनि खुसी भएको अवस्था थियो। तर त्योभन्दा अगाडि त जुन हिसाबबाट यताबाट हामी प्रधानमन्त्री पठाउँछौँ त्यहाँ, त्यो हिसाबबाट त नेपालमा उताबाट भ्रमण हुँदैन
तपाईँले सही कुरा गर्नुभयो। मोदीजी 17 वर्ष, भारतको कुनै पनि प्रधानमन्त्रीले 17 वर्षसम्म नेपालको भ्रमण नगरेको अवस्थामा नरेन्द्र मोदी आउनुभयो। नरेन्द्र मोदी सत्तामा आइसकेपछि अब छिमेकसँग एकदम सम्बन्धलाई प्राथमिकता दिने, छिमेक प्रथमको सिद्धान्तलाई व्यवहारिक रूपमा लागू गर्ने त्यो अवधारणाका साथ आउनुभयो। र हाम्रो त्यसबीच हाम्रो कतिजना प्रधानमन्त्री बने त्यो पनि हेरौँ। भारतमा नरेन्द्र मोदी प्रधानमन्त्री हुँदा हाम्रा देशमा धेरै प्रधानमन्त्री बनिसकेका छन्, त्यता पनि ध्यान दिनु।
नै। त्योभन्दा अगाडि 17 वर्षको ग्याप किन थियो त?
यसमा हाम्रो पनि कमजोरी हुनसक्छ, भारतले पनि नेपाललाई खासै प्राथमिकतामा नदिएको हो कि व्यवहारिक रूपमा।
हो, मैले त्यही भनेको जुन हिसाबमा तपाईँले सौन्दर्य र विशेष सम्बन्धको कुराकानी गरिलिनु भएको छ, त्यो निभाउने जिम्मेवारी नेपालको मात्र होइन नि, भारतले पनि त त्यो कुरा बुझ्नु पर्थ्यो।
भारतको आफ्नै एउटा क्षेत्रफल हेर्नुपर्छ हामीले, उसको जनसङ्ख्या हेर्नुपर्छ, उसको शक्ति हेर्नुपर्छ। उसको ध्यान नेपालमा मात्र नहोला, उसको ध्यान आजकल महाशक्ति बन्ने एकदम महत्त्वाकांक्षाका साथ भारत अगाडि बढेको छ। उसको ध्यान युरोपमा होला, अमेरिकामा होला, आसियान होला। उसले धेरै टाढा टाढा अफ्रिकामा, भारतको अफ्रिकामा सुद्धा उसले प्रभाव देखाउन थालिसकेको छ। उसको व्यापारिक सम्बन्ध जताततै फैलिसकेको छ भने उसले नेपाललाई मात्रै त्यति ध्यान नदिएको हो कि। र अर्को कुरा, भारतका कतिपय कूटनीतिज्ञहरू भन्छन् हाम्रा प्रधानमन्त्रीले नेपालको बारेमा यतिसम्म जानकारी राख्नुहुन्छ कि हाम्रो भिडियो कन्फरेन्स कहिलेकाहीँ डाइरेक्ट परराष्ट्र राजदूतहरूसँग कुरा गर्ने उनीहरूको हुँदो रहेछ, सेड्युल हुँदो रहेछ। त्यो बेलामा विराटनगर जोगबनी रेलको के भइरहेछ विकास भनेर त्यस्तो पनि सोध्नुभयो। उहाँले एउटा आफ्नो देशको कतिपय ठाउँको बारेमा याद गर्नुहुन्न होला, तर विराटनगरको बारेमा, जनकपुरको बारेमा, हुलाकी राजमार्गको बारेमा जानकारी राख्नुहुन्छ, त्यो कुरा पनि गर्नुभयो। र आएर गएर मात्र केही हुँदैन, आएर गएर आउने कुराले एउटा मेसेज दिने हो, सन्देश दिने हो, ठिक छ। हामीलाई को प्रधानमन्त्री भारतको आउनुभयो आउनु भएन भन्दा पनि भारतबाट हामीले के लाभ लिन सक्यौँ, हामीले के लाभ लिन सक्छौँ? भारत एकदम आर्थिक वृद्धि, उच्च आर्थिक वृद्धिका साथ अगाडि बढिरहेछ, हामीले कति फाइदा लिने भारतबाट, हामीले हाम्रो उत्पादनको बजार भारतमा कति लिने, यतातिर ध्यान दिनुपर्छ जस्तो लाग्छ।
यो आउने जाने कुरालाई अर्को कोणबाट फर्काएर हेर्दा नेपालमा एउटा के पनि मानसिकता छ भने यदि नेपालका प्रधानमन्त्री भारत नजाने हो र भारतलाई रिजेक्ट गरेर अर्को देशमा उहाँहरू जानुभयो भने भारत रिसाउँछ र नेपालमा जसको सरकार छ, जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई बाँकी कार्यकाल पुरा गर्न बडो समस्या हुन्छ। यो एउटा मानसिकता छ
तपाईँले भनेको कुरा जायज पनि हो। झलनाथ खनाललाई भारतले निम्तो नै गरेन, उहाँ भारत जानु नै भएन। तपाईँ हेर्नुहोस्, इतिहास साँची छ, उहाँ 7 महिना प्रधानमन्त्री हुनुभयो, उहाँलाई भारतले निम्तै गरेन। निम्तो गर्छ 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 भन्ने सुनियो, तर भारतले निम्तै गरेन। यो पनि इतिहास छ। तपाईँले भनेको त्यो पनि हो। भारतसँग सम्बन्ध सुमधुर नबनाइकन एउटा यथार्थ हो, यहाँ कोही पनि
होइन। त्यहाँ व्यक्तिको सम्बन्ध हुनुपर्ने हो कि मुलुकको सम्बन्ध हुनुपर्ने हो?
सम्बन्ध त मुलुकको हुनुपर्ने, तर यहाँ व्यक्तिको सम्बन्ध पनि हुने अवस्था।
त्यही त झलनाथ अथवा प्रचण्ड अथवा ओली, शेरबहादुर देउबा, सुशील कोइराला जो प्रधानमन्त्री हुँदा पनि के फरक पर्यो र? त्यो त नेपालको प्रधानमन्त्री हो नि।
त्यो तपाईँले भनेको कुरा सही हो, तर यहाँ व्यक्तिगत सम्बन्ध पनि चाहिने त्यो देखियो। भारतसँग को नजिक छ, को टाढा छ, त्यसले पनि धेरै फरक पार्ने अवस्था पनि देखिएको छ। हिजो सूर्यबहादुर थापा हुनुहुन्थ्यो, उहाँको एकदम भारतसँग सम्बन्ध राम्रो हुन्छ भन्ने सुनिन्थ्यो र उहाँले धेरै कुरा मिलाउन सक्नुहुन्छ भनेर भन्थ्यो। अप्ठ्यारो परिस्थितिमा सूर्यबहादुर प्रधानलाई प्रधानमन्त्री बनाउने चलन थियो राजाको पालादेखि। पछि लोकतन्त्र आएपछि नि, प्रजातन्त्र आएपछि नि उहाँ पटक पटक प्रधानमन्त्री हुनुभयो। त्यो हो तपाईँले भनेको कुरा। भारतको नेपालमा प्रत्यक्ष अप्रत्यक्ष प्रभाव छ, यो सामान्य नेपाली जनताले पनि बुझेका कुरा हुन्। एउटा कुरा हामीले बुझ्नुपर्ने के हो भने आफ्नो व्यक्तिगत सम्बन्ध, राजनीतिक सम्बन्ध, जस्तोसुकै सम्बन्ध होस्, आफ्नो देशलाई कसरी लाभ पुर्याउने त्यतातिर जानुपर्छ।
अब त्यस्तो किसिमको भारतसँग एउटा व्यक्तिगत सम्बन्धले पनि प्रभाव पार्छ भनेर तपाईँले भनिसकेपछि यो भारतसँग कुन प्रकारको सम्बन्ध स्थापित गर्यो भने व्यक्तिगत सम्बन्ध बलियो हुँदो रहेछ त?
भारतसँग हामीले हाम्रो देशको नेताहरूले सम्बन्ध राख्दाखेरि आफ्नो देशलाई केन्द्रमा राखेर गर्नुपर्छ, त्यो चाहिँ हो। र व्यक्तिगत सम्बन्धहरू पनि हुन्छन् कतिपय अवस्थामा, त्यो व्यक्तिगत सम्बन्ध र राष्ट्रको सम्बन्ध फरक छ।
उनीहरूका व्यक्तिगत सम्बन्धहरू कसरी प्रगाढ भए भन्ने कुरा हो कि
व्यक्तिगत सम्बन्ध हिजो जवाहरलाल नेहरू र बीपी कोइरालाको पनि त सम्बन्ध प्रगाढ थियो, तर अन्तिममा जवाहरलाल नेहरूबाट बीपी कोइरालाले असहयोग पाएकै कुरा हो। उहाँले आफैले पनि व्यक्त गर्नुभयो कतिपय अन्तर्वार्तामा, त्यो रिफ्लेक्ट हुन्छ अन्तर्वार्ताबाट, हामीले पढ्दा पनि थाहा हुन्छ। व्यक्तिगत सम्बन्धले पनि कहिलेकाहीँ काम नगर्न सक्छ। केपी ओलीज्यूको पनि सम्बन्ध
व्यक्तिगत सम्बन्धलाई कूटनीतिमा जोडेर देशको स्वार्थमा प्रयोग गर्ने भए
त्यो यहाँ त यस्तो पनि देखियो, सबै नेतालाई नभनौँ, आफ्नो व्यक्तिगत सम्बन्धलाई व्यक्तिगत लाभको लागि फाइदा गर्ने। भारतका कतिपय जानकारहरू, विज्ञहरू भन्छन् तपाईँको नेताहरू आउनुहुन्छ हामीसँग देशको स्वार्थको लागि भन्दा आफ्नो स्वार्थको लागि कुरा गर्नुहुन्छ, यस्तो समस्या पनि छ।
कस्ता किसिमको स्वार्थ राख्दा रहेछन्? जस्तै
अब मलाई यो बनाइदिनु पर्यो, यो गरिदिनु पर्यो, मलाई सत्तामा पुग्न यो सहयोग गर्नु पर्यो भन्ने खालका पनि कुराहरू सुनिन्छ। उनीहरूले नै बोलेका कुरा हुन्, सार्वजनिक रूपमै बोलेका कुराहरू हुन्। तपाईँ आफ्नो देशको स्वार्थको लागि किन आउनु हुँदैन, यस्ता कुराहरू पनि सुनिने गर्छ। र कतिपय अवस्थामा भारतका कतिपय कूटनीतिज्ञहरू, कतिपय शक्तिशाली मान्छेहरू पनि यही खोज्छन्, कतिपय आफ्ना व्यक्तिगत कुरा, लाभका कुरा पनि गरून् ताकि हामीले फाइदा लिन सकौँ नेपालबाट। फलानु व्यक्तिलाई बनायो भने हामीले बढी फाइदा लिन सक्छौँ, फलानु व्यक्तिलाई बनाएन भने हामीले बढी कम फाइदा लिन सक्छौँ भन्ने कुरा पनि उनीहरू त्यो मानसिकता पनि छ।
आफ्नो जागिरको लागि भारतमा गएर गुहार गरिसकेपछि त उसले राष्ट्रहितमा के काम गर्न सक्छ र, होइन?
त्यही त समस्या छ कतिपय हाम्रा नेताहरूको। राष्ट्रलाई केन्द्रबिन्दुमा राख्नु पर्यो। अहिले केपी ओलीज्यू भारत भ्रमणमा जाँदै हुनुहुन्छ, उहाँको व्यक्तिगत सम्बन्ध छ भारतको कूटनीतिज्ञदेखि, भारतको कर्मचारी तन्त्रदेखि, भारतका प्रोफेसरहरूसम्म पनि उहाँको व्यक्तिगत सम्बन्ध छ, त्यो सबैले थाहा भएको कुरा हो।
केपी ओली कुरा आइसकेपछि तपाईँले यो पनि प्रश्न पारिदिनुहोस् कि जतिखेर नाकाबन्दी लागेको थियो त्यो बेलामा भारतको केपी ओलीज्यूले ठुलो विरोध गर्नुभयो र उहाँलाई एउटा राष्ट्रवादी नेताको छविको रूपमा पनि उहाँ ल्याइयो र त्यसको प्रतिफल निर्वाचनमा पनि आयो, होइन? वास्तवमा के हो त केपी ओलीज्यूको र भारतबीचको त्यो व्यक्तिगत सम्बन्ध?
केपी ओलीज्यूले बारम्बार नाकाबन्दीको विरोध गर्नुभयो, यो हाम्रो आन्तरिक मामिलामा हस्तक्षेप भयो भनेर बोल्नुभयो।
उहाँले त्यो अन्तर्हृदयदेखि बोल्नु भएको हो कि होइन, अब त्यसको परीक्षाको घडी आयो, अग्नि परीक्षा। अब उहाँ सत्तामा हुनुहुन्छ, सत्ता बाहिर हुँदा जति बोल्न सजिलो छ, सत्तामा गएपछि काम गरेर देखाउन धेरै गाह्रो छ। अब उहाँले काम गरेर देखाउनु पर्यो। हिजो भारतसँग जसरी उहाँले भारतको दबावका सामु उहाँ नझुकिकन अडान लिनुभयो, अब त्यही अडान उहाँले लिन सक्नुपर्छ। यसको मतलब यो होइन कि भारतसँग सन्धि सम्झौतै नगर्ने, सन्धि सम्झौता कार्यान्वयनको लागि कूटनीतिक पहल नगर्ने भन्ने होइन। भारतको विरोध गरेर मात्र हुँदैन, नेपाललाई लाभ दिलाउन सक्नुहुन्छ कि हुँदैन अब केपी ओलीज्यूले, त्यतातिर ध्यान दिनु जरुरी छ। उहाँले नेपाललाई लाभ पुर्याउने काम गर्न सक्नुपर्छ। अब यहाँ कतिपय सन्धि सम्झौताहरू कार्यान्वयन हुन सकेका छैनन् अहिलेसम्म आजपर्यन्त। कतिपय सन्धि सम्झौता भएको 50 वर्षभन्दा बढी भइसकेको छ। नेपालले जति सन्धि सम्झौतामा जे कुरा लेखिएको छ त्यो अनुसारको नेपालले कुनै लाभ पाउन सकेको नसकेको अवस्था।
एउटा बडा अचम्म छ कि यो त्रास किन? जस्तो अब भारत भ्रमणमा जाँदै हुनुहुन्छ प्रधानमन्त्री ओलीज्यू, योभन्दा अगाडिका प्रधानमन्त्री जाँदाखेरि पनि यस्तै किसिमको गृहकार्य देखिन्थ्यो। पूर्व प्रधानमन्त्री लगायत विज्ञहरू लगायत विभिन्न निकायसँग छलफल गर्ने र छलफलमा सुझाव प्रधानमन्त्रीलाई के दिइन्छ भने तपाईँहरूले नयाँ सन्धि सम्झौता नगर्नुहोला, पुरानै सन्धि सम्झौताको कार्यान्वयनमा जोड दिनुहोला, होइन? मानौ अनि जाने मान्छेले पनि म नयाँ केही पनि गर्दिनँ, पुरानै गरिदिन्छु, तपाईँहरू नातिदिनुहोस्, एउटा त्रास जस्तो मानौ ठुलो राष्ट्रघात हुने सम्भावना छ भन्ने किसिमको त्यो देखाइन्छ। यो आखिर यो किन, के को त्रास हो यो?
यो नेपालमा एउटा मुख्य गरी चुरे, पहाड र हिमालमा भारतको विरोध गर्यो भने जनता खुसी हुन्छन् भन्ने मानसिकता छ। जनतामा पनि एउटा भावना छ, हामीलाई भारतले हेप्यो, भारतले पेल्यो, भारतले हामीलाई विभिन्न समयमा दुःख दियो भन्ने एउटा मानसिकता छ। र संसारमा अन्य मुलुकमा हेर्दा पनि हुन्छ, जुन देशको प्रभाव छ त्यो देशमा त्यो जनता, त्यो देशको जनता चाहिँ त्यो देशको विरोध गरिरहेको हुन्छ। फिलिपिन्समा हेर्नुहोस्, उत्तर कोरियामा, दक्षिण कोरियामा हेर्नुहोस्, दक्षिण कोरियामा एन्टी अमेरिकन एक्टिभिटी भइरहन्छ, अमेरिका विरोधी गतिविधि, तर अमेरिकाको गहिरो एकदम बलियो प्रभाव छ त्यहाँ। फिलिपिन्समा हेर्नुहोस्, अमेरिका विरोधी गतिविधि भइरहन्छ, त्यहाँ पनि अमेरिकाको बलियो प्रभाव छ। चीनसँग जोडिएका भियतनामदेखि कतिपय मुलुकमा हेर्नुहोस्, त्यहाँ चीन विरोधी सोच चाहिँ त्यहाँको जनतामा छ।
होइन, त्यहाँका जनताले आफ्नो किसिमको मनोभाव दर्शाउनु, विचार दिनु एउटा कुरा हो, तर प्रधानमन्त्री भइसकेकै व्यक्तिहरू के पूर्व प्रधानमन्त्रीहरू जो भारत गएका छन्, आएका छन्, दुई देशीय सम्बन्ध थाहा पाएका छन्, उनीहरूले पनि अलि सतर्क रहनु होला है, नयाँ चिज नगर्नु होला भनेर जो यो किसिमको त्रास व्यक्त गरिरहेका छन्, कतै भारतले जाल बिछ्याएको, भारतले चाहिँ लोभ लालच देखाएर कुनै प्रपञ्च रचेर डुबाउँछ कि भन्ने जो एउटा मनोभावना प्रकट हुन्छ, यो चाहिँ किन हो भने कि
भारतसँग भएका कतिपय सन्धि सम्झौताको कार्यान्वयनको विषयहरू तपाईँले भनेको विषयमा आउन सक्छ। जस्तो कोशी सम्झौता भयो, गण्डक सम्झौता भयो, त्यो सम्झौता अनुसार नेपालले के लाभ पायो त? नेपालले लाभ पाउन नसकेको कुराहरू बारम्बार उठ्यो। र पछिल्लो समय महाकाली सन्धि भयो, महाकाली सन्धि अन्तर्गत पञ्चेश्वरको परियोजनाको डिपिआर अहिलेसम्म तयार भएन। महाकाली सन्धि 52 सालमा भयो, सन्धि भएको आज 22 वर्ष हुँदा पनि डिपिआर तयार भएन। 6 महिनामा डिपिआर तयार गर्ने केपी ओलीज्यू नै हुनुहुन्थ्यो, उहाँको पार्टी नै महाकाली सन्धिको विषयमा विभाजित भएको इतिहास छ। उहाँले नै यो सन्धि भएपछि नेपालले खर्बौँ रकम अब वार्षिक आम्दानी गर्छ भनेर उहाँले सार्वजनिक रूपमा खुला मञ्चमा भाषण गर्नुभएको थियो, तर त्यो अनुसार भएन। त्यही भएर एक किसिमको त्रास, तपाईँले भनेको जस्तो त्रास नेपालका नेताहरूमा, नेपाली जनताहरूमा छ। भारतसँग सन्धि सम्झौता हुने, त्यसको कार्यान्वयन नहुने हो कि भन्ने एउटा त्रास छ।
त्यो चाहिँ भारतले किन पुरा गर्दैन?
जहिले पनि बलियो देशले आफ्नो फाइदा लिन खोज्छ। संसारकै इतिहास हेर्नुहोस्, बलियो देशहरू आफ्नै फाइदामै उनीहरू बढी आफ्नो स्वार्थमा लाग्छन्।
नेपालका परियोजनाहरू पुरा नगर्दा उसलाई के फाइदा हुन्छ?
तर हामीले हाम्रो तर्फबाट पहल गर्नुपर्छ, किन हाम्रा नदीहरू सबै भारतमा गएर जोडिन्छन्।
हाम्रो परियोजना उसले पुरा नगर्दा उसलाई के फाइदा हुन्छ भने कि
उसले आफ्नो राजनीतिक लाभ सायद लिइरहेको हो कि, र यहाँ कतिपय
पञ्चेश्वर पुरा नगर्दा उसलाई के हुन्छ? हाम्रो हुलाकी मार्ग पछिल्लो समय त नेपाललाई नै जिम्मा दिएको छ।
त्यसले त भारतलाई पनि घाटा पुगिरहेको हो कि भन्ने देखिएछ। पछिल्लो समय नरेन्द्र मोदीजी भारतको प्रधानमन्त्रीले विभिन्न ठाउँमा गर्नुभएको भाषणमा बिहार अहिले पनि बिहार लोड सेडिङको चपेटामा छ, युपी लोड सेडिङको चपेटामा छ, भारतलाई पनि बिजुली चाहिएको छ। बिहारमा गएर उहाँले भाषण गर्नुभएको छ, युपीमा गएर उहाँले भाषण गर्नुभएको छ। त्यहाँको विधानसभाको चुनावमा नेपालमा अब बिजुलीको कारखाना बन्यो, अब यो ठाउँ अब बिहार झिलिमिली हुन्छ, युपी झिलिमिली हुन्छ भन्नुभएको छ। उहाँले पनि बाचा गर्नुभएको छ। र भारतको नेताहरूमा पनि इच्छा शक्ति होला, नेपालको नेताहरूमा पनि इच्छा शक्ति होला, तर कर्मचारी तन्त्रको एउटा ढिला सुस्ती,
अविश्वास यही भयो कर्मचारी तन्त्र यताको कि उताको।
दुवैतिरको ढिला सुस्तीले पनि धेरै समस्या आएको छ। र नेता राजनीतिक तहमा र सामाजिक व्यक्तिहरूको तहमा पनि यसको आलोचना हुँदाखेरि उहाँहरूले के भन्नुभएको छ, कर्मचारी होइन हामीले गरेका छौँ, आफ्नो तर्फले पुरापुर प्रयास गरेका छौँ।
यो ढिलासुस्तीको पनि हद हुन्छ कि 1 महिना, 2 महिना, 1 वर्ष, 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 20-20 वर्षभन्दा बढी भएपछि होइन, त्यति भइसकेपछि के को कर्मचारी तन्त्रको ढिलासुस्ती नि
22 वर्ष त्यसमा राजनीतिक दलका नेताहरू पनि, दुवै दलका नेताहरूले पनि कर्मचारी तन्त्रलाई एक किसिमको दबाब सिर्जना गर्न सक्नुपर्छ र दुवै देशको विन विन पोजिसनमा दुवै देशलाई फाइदा हुने तरिकाले अब एउटा निर्णय गर्नुपर्छ। अब सन्धि सम्झौता गर्नलाई डराउने भन्ने होइन, दुवै देशलाई लाभ हुने सम्झौताहरू गर्नु पर्यो। हामीले 20 वर्षसम्म धेरै गुमाइसकेका छौँ।
हो? यहीँनिर के भयो भने
हजारौँ मेगावाट बिजुली आउँथ्यो होला, यहाँ उत्पादन हुन्थ्यो होला दुवै देशमा, दुवै देशका जनताहरू झिलिमिली बत्तीमा बस्न पाउँथ्यो होलान्। धेरै कुरा दुवै देशले गुमाएछ।
एउटा दुईटा प्रोजेक्ट भएको भए केही पनि हुन्थेन। भारतले अधिकांश हात हालेका जतिसुकै प्रोजेक्ट छन्, समयमा तिनीहरू नसकिएपछि नेपालले शङ्का गर्ने ठाउँ रह्यो र हामीले जतिसुकै दुई देशबीच घनिष्ठ सम्बन्ध भने पनि, तपाईँले यो सौन्दर्य हो भने पनि अविश्वास छ र यो अविश्वासको कारणले गर्दा दुई देशबीचको सम्बन्ध सुमधुर हुन सकेको छैन।
तपाईँले भने जस्तै अविश्वासको खाडल पुर्नलाई काम समयमा हुनु पर्यो। गर्न सकिँदैन, 5 वर्षमा गर्न सकिँदैन, 7 वर्षमा गर्न सकिन्छ भन्नु पर्यो, 7 वर्षमा सकिँदैन, 10 वर्षमा सकिन्छ भन्नु पर्यो। जस्तो अरुण तेस्रो 2014मा भएको छ, त्यसपछि 2014बाट सुरु गर्ने भनिएको अरुण तेस्रो आज 16बाट सुरु गर्ने भनिएको थियो, आज 18मा आइपुगेको छ। 18मा अब दुवै देशको नेताहरूले स्विच अन गरेर भारतबाटै त्यसको परियोजनाको उद्घाटन गर्ने भनिएको छ। यति ग्याप भइसक्यो। 2023बाट, सन् 2023बाट त्यो सुचारू गर्ने भनिएको छ परियोजना, विद्युत उत्पादन गर्ने भनिएको छ। अब त्यो पछाडि सरिसक्यो। म त भन्छु त्यो 10 वर्षमा बन्यो भने पनि त्यो ठुलो कुरा हो, उपलब्धि हो। 25मा बन्छ भनिएको छ, 25मा होइन 28 अथवा 30मा बन्यो भने पनि त्यो खुसीको कुरा हो। र कतिपय भारतसँग जोडिएको मात्र कुरा नगरौँ, हाम्रै देशमा पनि कतिपय विद्युतको परियोजनाहरू असाध्यै ढिला भइरहेछन्। भारतले मात्र दोष दिने कुरा होइन। कतिपय भारतीय कूटनीतिज्ञहरू भन्छन् तपाईँहरू हामीलाई किन जङ्गलको जमिन उपलब्ध गराउन सक्नु हुँदैन, किन ढिलाइ भइरहेछ, जमिन अधिकरण गर्न किन, यहाँको कानुनी कुराहरू छन्, मुआब्जाका कुराहरू छन्।
उसलाई प्रोजेक्ट त दिने तर यहाँ माहौल तयार नहुने,
हो, हाम्रै देशमा कतिपय परियोजनाहरू हेर्नुहोस्, मुआब्जाको समस्याको कारण यो ढिलाइ भएको छ। त्यो भारतमा पनि भएको छ। भारतमा पनि कतिपय
नेपालकै राजनीतिक दल गएर बम पड्काइदिन्छन्।
यो लोकतन्त्रको यो हामीले मूल्य चोकाइरहेछौँ। जुन देशमा लोकतन्त्र छ त्यो देशमा जनता विरोधमा उत्रिन्छन्, मुद्दा मामिला हुन्छ, जनतासँग अधिकार हुन्छ अनि जनताले विरोध गर्छन्, त्यसपछि परियोजना पनि ढिला हुन्छ। तपाईँले कतिपय हेर्नुहोस्, विद्युत ट्रान्समिसन लाइन बनाउँदा इन्डियातर्फ कतिपय हवाई फायरिङ भएको पनि घटना छ। यो कतिपय तपाईँहरूलाई जानकारी छ कि छैन, मिडियालाई थाहा छ कि छैन, हवाई फायर गर्नु परेको अवस्था पनि छ। भारतपट्टिबाट हवाई फायर गरिएका छन्। त्यो विद्युत परियोजना ट्रान्समिसन लाइन बनाउन कति गाह्रो भएको छ, जनता विरोधमा उत्रेको छ।
खास यो भारतले नेपालसँग खोजेको कुरा के हो?
हरेक देशले आफ्नो फाइदा खोज्छ, त्यो स्वाभाविक पनि हो, यसलाई अन्यथा रूपमा लिनु हुँदैन।
कस्तो फाइदा खोजेको छ?
फाइदा नेपालमा पानी छ, भारतमा एउटा विशाल जमिन छ, भारतमा कृषि योग्य जमिन छ र त्यो कृषि योग्य उसको जमिनले पानी पाइरहेको छैन, सिँचाइको अभाव छ। र भारतमा अहिले पनि कतिपय प्रान्तमा बिजुलीको अभाव छ, विद्युतको अभाव छ, उत्पादन छ, उत्पादन सही तरिकाले गर्न सकिरहेको छैन विद्युत नहुँदाखेरि, कृषिजन्य उत्पादन घटिरहेछ र उसले नेपालबाट पानी खोजिरहेछ, नेपालबाट रिसोर्स पनि खोजिरहेछ र कोशी उच्च बाँधको कुराहरू पनि आइरहेछ, माथिबाटै पानी थुनेर लाने, त्यो पनि भारतीय स्वार्थ छ त्यसमा, त्यो स्वाभाविक पनि हो।
सुरक्षाका कुराहरू छन्, सुरक्षाका कुराहरू छन्।
उसको सुरक्षाका कुराहरू पनि छन्, सुरक्षा स्वार्थ हो, किन नेपाल तीनतिर नेपालको भूमि जोडिएको छ र नेपाल यस्तो संवेदनशील ठाउँमा छ कि भारतको क्षेत्रीय प्रतिस्पर्धी चीनको बीचमा नेपाल छ।
यो के भयो भने हामीले आफूलाई जतिसुकै सार्वभौम एउटा स्वतन्त्र राष्ट्र भने पनि भारतले नेपाललाई आफ्नो एउटा प्रान्तै ठान्छ भन्ने किसिमको बुझाइ नेपालमा पनि छ र त्यसअनुसारको व्यवहार भएको पनि देखिन्छ। चाहे अन्तर्राष्ट्रिय सम्बन्धका हिसाबमा उसले नेपाललाई कसरी ट्रिट गर्छ, नेपालमा संविधान जारी हुँदाखेरि उसले आफ्नो देशले यहाँ के व्यवहार गर्यो त्यो मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा उसले खेलेका भूमिकाहरू पनि थाहा छ। कुन देशमा प्रधानमन्त्री मोदीको भ्रमण भयो र त्यहाँका जोइन्ट स्टेटमेन्टहरू के निस्के र नेपालको प्रसङ्ग त्यहाँ कसरी हालियो, यो चिज पनि देखिन्छ। यसकारण नेपालले भित्री मनबाट यो सार्वभौम स्वतन्त्र राष्ट्र हो भन्ने ठान्दैन, यो मेरै प्रान्तको हो भन्ने रूपमा लिन्छ भन्ने एउटा बुझाइ पनि छ र व्यवहार पनि देखेका छन्। तपाईँले कसरी बुझ्नु भएको छ?
यो बुझाइ हुन सक्ला नेपाल सार्वभौम मुलुक हो, नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र पनि हो, त्यो थ्योरी।
त्यो त हाम्रो थ्योरीमा भयो,
तर एउटा शक्ति राष्ट्र, क्षेत्रीय शक्ति, दक्षिण एसियाको क्षेत्रीय शक्ति हुनाको कारण र भारतसँग तीनतिर सीमा जोडिएको भूपरिवेष्टित देश हुनुको कारण र हामी परनिर्भर हुनका कारण पनि त्यो समस्या होला त्यो।
त्यो अनुसारको उसको व्यवहार भएन।
तर नेपाली जनतामा आफ्नो राष्ट्रप्रति प्रेम छ, नेपालका नेताहरू पनि प्रतिमा पनि राष्ट्रप्रति प्रेम छ, तर उहाँहरूको व्यवहार कहिलेकाहीँ यताउता हुन्छ, त्यो चाहिँ समस्या हो। सबै नेतालाई नभनौँ, अधिकांश नेताहरूलाई नेपालप्रति एकदम गहिरो प्रेम छ, उहाँहरूले कुराहरू उठाउनु पनि भएको छ। जस्तो सुशील कोइराला प्रधानमन्त्री नहुँदै भारत भ्रमणमा जाँदाखेरि कतिपय बाँधको समस्या, नेपालगञ्जसँग जोडिएको इलाकामा, बाँकेसँग जोडिएको इलाकामा बाँधको विषयमा उहाँले कुरा उठाउनु भएको थियो। मनमोहन अधिकारी जाँदा पनि कुरा उठाउनु भयो, गिरिजाप्रसाद कोइरालाले पनि कुरा उठाउनु भएको छ। यस्ता कुराहरू नउठाउनु भएको होइन। र भारत क्षेत्रीय शक्ति हुनाको कारण कतिपय अन्तर्राष्ट्रिय शक्तिहरूले, अमेरिका नै भनौँ, बेलायत नै भनौँ, चीन नै भनौँ, उनीहरूले भारतको तर्फबाट नेपालसँग सम्बन्ध बनाइरहेको हो कि भन्ने शङ्का आशंका हुनु स्वाभाविक हो। प्रचण्डजी नै गोवा जानुभयो, मोदीजी र सी जिनपिङ उहाँहरूको दुईटाको बिचमा बस्नुभयो, त्रिदेशीय साझेदारीको पनि कुरा गर्नुभयो। नेपाल एउटा दुईटा देशको बिचमा भएको भएर यो त्रिदेशीय साझेदारीको कुरा पनि उहाँले उठाउनु भएको हो। तपाईँहरू दुईजनाले एउटा सहमति बनाएर नेपाल मामिलामा र अगाडि बढिदिनुहोस्, त्यो भयो भने हामीलाई सजिलो हुन्छ भन्नुभएको हो। किनकि हाम्रो यो बाध्यता पनि हो, हामीले भन्नुपर्ने बाध्यता हो। के स्विजरल्यान्ड जस्तो देश ऊ पनि त भूपरिवेष्टित छ देश हो, उसको छेउछेउमा पनि बलिया बलिया युरोपका देश छन् त ऊ समृद्ध भयो, उसले आफ्नो एउटा पहिचान बनायो। हामीले पनि समृद्धिबाट आफ्नो पहिचान बनाउनुपर्छ। त्यसको लागि हामी पहिला आत्मनिर्भर हुनुपर्छ, हाम्रो नेपाली जनता आत्मनिर्भर हुनुपर्छ, हामीले आफ्नै देशमा केही गरौँ भन्ने भावना हामीमा पनि हुनु पर्यो।
यो एकदम ठिक छ। अब साथसाथै प्रधानमन्त्री ओली भारत भ्रमणमा जाँदा हिजो उहाँ प्रधानमन्त्री हुँदा चीनसँग भएका महत्त्वपूर्ण जो सम्झौताहरू छन्, जसको वायुवायु भएको थियो नेपालमा, तिनीहरूको भविष्य के देख्नु भएको छ?
तपाईँले पारवन सम्झौताको मस्यौदाको कुरा गर्नुभयो होइन, त्यो मस्यौदाको कुरा गर्नुभयो र चीनसँग जतिसुकै अहिले सन्धि सम्झौता गरे पनि, पारवनको सन्धि सम्झौता गरे पनि त्यो दूरीबाट हेर्नुहोस्, त्यो दूरीले गर्दा पनि अहिले तत्काल सम्भव छैन।
यातायात, पारवाहन, इन्धन विभिन्न छन्,
हजारौँ हजार किलोमिटर टाढा भएको बन्दरगाह र केही
त्यसलाई सम्भव बनाउन ओलीको प्रयास रहन्छ अथवा शिथिलता आउँछ?
मलाई लाग्छ चीन पनि दक्षिण एसियामा अगाडि बढिसकेको छ, उसको आफ्नै एउटा प्रभाव बनाइसकेको छ, तैपनि उसको दूरी छ, नेपालसँग दूरी छ उसको, तिब्बतसँग जोडिएको होला आफ्नो ठाउँमा छ, तर बन्दरगाहसँग जोडिएको क्षेत्र चाहिँ धेरै 3000 किलोमिटरभन्दा बढी टाढा छ। भनेपछि भारतसँग 100 किलोमिटर पनि टाढा छैन बन्दरगाह नेपालबाट भारतको, बङ्गलादेशको त अझ नजिकै छ बङ्गलादेशको बन्दरगाह त। त्यो जियोपोलिटिक्स र भूगोललाई पनि हेर्नुपर्छ हामीले, त्यो सम्भव छैन।
ओलीज्यूले आफूले गरेका सम्झौताहरूलाई अगाडि बढाउन तदारुकता देखाउनुहुन्छ अथवा इन्डिया भिजिटपछि त्यो शिथिल हुन्छ? मैले भन्न खोजेको यस,
चीनसँगको सम्झौता त्यो जुन जुन चिज अहिले व्यवहारिक रूपमा नै गर्न सकिँदैन त्यो कसरी अगाडि बढ्छ अहिले तत्काल? भोलिको दिनमा बढ्न सक्ला, भोलिको दिनमा नयाँ प्रविधिहरूलाई त्यो कागजमै सीमित हुन्छ, हेर्दै जानुहोस् त्यो कागजमै सीमित हुन्छ।
त्यो कागजमै सीमित हुने भयो।
ओलीजी जानुहुन्छ, अब फेरि भारतसँगकै सम्बन्ध महत्त्वपूर्ण हो भन्ने बुझ्नुहुन्छ, उहाँलाई त्यो बुझ्नु पनि भएको छ उहाँले। यहाँ त बार्गेनिङको कुराहरू मात्र आइरहेछ, चाइना कार्ड र इन्डिया कार्ड गरेर यहाँ आफ्नो व्यक्तिगत लाभ लिने कुराहरू मात्र आएछ।
अब मेरो एउटा कुरा, अब मेरो अन्तिम कुरा, समय पनि लगभग सकियो।
ठिक छ,
अब चीन भारत हामी भन्छौँ, तर नेपालमा यो पश्चिमा राष्ट्र इयुको उपस्थितिले ठुलो तरङ्ग मचाइरहेछ पछिल्लो समयमा। यो इयुको नेपालमा रहेको उपस्थितिलाई र उसको भूमिकालाई चीन र भारतले कसरी बुझेका छन्?
इयुको उपस्थिति अहिले मात्र होइन, नेपालमा पहिल्यैदेखि भएको थियो। बेलायतले पनि नेपालमा प्रभाव जमाएकै हो इस्ट इन्डिया कम्पनीदेखि, र बेलायत बाहेकका मुलुकहरूको यहाँको एकदम अहिले इन्ट्रेस्ट देखिएको छ, बढी, असाध्यै बढी इन्ट्रेस्ट देखिएको छ। यतिसम्म कि धर्म परिवर्तनमा पनि उनीहरूको भूमिकाबारे आशंकाहरू गर्न थालिएका छन् बढीभन्दा बढी। यहाँको जातीय द्वन्द्व फैलाउने
चीन र भारतलाई मन परेको छ कि छैन?
त्यसमा पनि उनीहरू गम्भीर छन् जस्तो लाग्छ मलाई।
एक्सन छैन त।
उनीहरूले भित्रभित्र एक्सन त केही देखाइरह्यो होला नि।
एक्सन हुन्थ्यो भने त इयुको भूमिका कम हुन्थ्यो, तर बढिरहेछ।
इयुको भूमिका अहिले एकदम बाहिर देखिएको प्रकट भयो, एकदम बाहिर सार्वजनिक रूपमा देखिएको। हिजो पनि थियो इयुको भूमिका, इयुको भूमिका नभएको होइन, तर आज यसरी बाहिर बाहिर खुलासा नै भएर देखिएरै आउनुले चाहिँ सायद त्यो इयुलाई नै घाटा पुग्छ जस्तो लाग्छ।
इयुलाई छेक्न इन्डिया र चाइना एक ठाउँमा उभिन्छन् कि फरक फरक हो?
आफ्नो स्वार्थको लागि त कहिलेकाहीँ एक पनि हुन्छन् नि। त्यो इतिहास पनि हेर्नुहोस् न, नेपालमा उनीहरूको आफ्नो सांस्कृतिक सम्बन्ध पनि छ, उनीहरूको आफ्नो प्रभाव पनि छ। आफ्नो प्रभावलाई, दुवै देशको प्रभावलाई चाहिँ एकदम कम गर्नलाई कुनै अर्को शक्तिले, बाह्य शक्तिले, धेरै टाढाको शक्तिले खेल्यो भने त उनीहरू दुईटा एक ठाउँमा पनि आउन सक्छन्, आएका पनि होलान्। भारत र चीन डोकलाममा त्यत्रो द्वन्द्व भयो, भारत र चीनको अन्य क्षेत्रमा पनि द्वन्द्व भयो, उनीहरूको आफ्नै आफ्नै द्वन्द्व छ, सीमा द्वन्द्व, तर उनीहरू व्यापारको विषयमा, आर्थिक मुद्दामा उनीहरू एक छन्, उनीहरू सहमतिमा आएर व्यापार गर्छन्। कतिपय मुद्दाले एक ठाउँमा ल्याउँछ, कतिपय मुद्दाले टाढा पुर्याउँछ,
मुद्दाका हिसाबमा उनीहरूको व्यवहार हुन्छ।
व्यवहार हुन्छ।
हाम्रो समय सकियो, तपाईँसँग अझै छलफल गर्न मन थियो, आगामी दिनमा थप छलफल गरौँला। आइदिनु भयो, धेरै धेरै
धन्यवाद कृष्णजी, एउटा अवसर दिनुभयो बोल्नलाई, आफ्नो कुरा राख्नलाई। धन्यवाद हिमालय टिभीलाई।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग परराष्ट्र जानकार एवं विश्लेषक डा. दिपेश केसी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।